यो पहिला स्क्वायर काउन्ट गर्ने, यो गाह्रो छैन। स्क्वायर काउन्ट गर्दा रो र कोलन बराबर छ भने, रो र कोलन बराबर छ भने स्क्वायर काउन्ट गर्दा यहाँ तिनवटा रो भयो, तिनवटा कोलन भयो। अब यसलाई ट्रिकमा चाहिँ यति गर्ने, यो 3 लिने, 3मा 1 थप्दा 4, 3 र 4 जोड्दा 7 अपन 6, 3 1 थप्दा 4, 3 र 4ले 7 अपन 6 सक्यो। अब यो चाहिँ सूत्र चाहिँ खासमा चाहिँ n into n plus 1 2 n plus 1 upon 6 हो। यो सूत्र कण्ठ पारेर बस्दा समय बर्बाद हुन्छ। यति गर्ने, यन भने 3, यहाँ सबै गर्दा यो आइसकेको हुन्छ। तल चाहिँ जहिले पनि 6 राख्ने, यो सूत्रकै 6 हो है। यो तलको चाहिँ 6 चाहिँ सूत्रकै 6 हो, यो सूत्रकै 6 भएको हुनाले यो अब 3 एकाना 3, 3 दुना 6, 2 एकाना 2, 2 दुना 7 दुना 14, यसमा 14वटा छ। बराबर भएकोमा त समस्या भएन। फेरि हेर्नु है, यो बराबर भएकोमा समस्या छैन। अब यो सकेपछि अनि सेट गर्दै जाउँला। यो नन भर्बललाई एकचोटि रिभ्यू गरौँ अनि तपाईँहरूको सेट गरौँला नि के भयो। ल फेरि एकचोटि भन्नुभयो। ल यहाँ हेर्नुहोस् है, यो एउटा दुईटा तिनवटा, एउटा दुईटा तिनवटा, एउटा दुईटा तिनवटा, 3 इन्टु 3, 3 लेख्ने, 3मा 1 थप्दा 4, 3 4ले 7 बाई 6। अब 10 भए 10 इन्टु 11, 10 र 11ले 10 इन्टु 10 भए 10 इन्टु 11ले 21 बाई 6। अब 7 भए 7 इन्टु 7 भए 7 1 थप्दा 8, 7 8ले 15 बाई 6। अब कहाँ चाहिँ कन्फ्युजन भयो त ल? अब 3-4 दिन यहीबाट 3-4 दिन हुन्छ, अनि त्यहाँभन्दा पछि म्याथमेटिकल गरौँ। तपाईँलाई 3-4 दिन अरू विषय पढेर बस्नुहोस्, यो आउँछ भने। जहिले पनि सेम हो। अब यहाँ समस्या छ त? अब यहाँ ल म दिन्छु, यसमा गर्नुहोस् है एउटा। ल यसमा कतिवटा हुन्छ? यसमा वर्ग कतिवटा? यो चित्रमा वर्गको सङ्ख्या कति छ? स्क्वायरको सङ्ख्या, स्क्वायर्स नम्बर कति छ यसमा यो चित्रमा? ल अब यहाँ चारवटा रो चारवटा कोलन छ। तपाईँ 3-4 दिन वेट गर्नुहोस्, यो 3-4 दिन नन भर्बलको रिभ्यू हुन्छ। यदि आउँछ भने अरू विषय पढे भयो, अनि न्युमेरिकल सुरु हुन्छ भने यो भर्बल सकौँ 2-3-4 दिन लाएर अन्त सिद्धि हो। तपाईँहरूले ठिक गर्नुभयो। यहाँ हेर्नुहोस् है, 4 इन्टु 4, 4 इन्टु 4, 4 इन्टु 4 भएको 4 इन्टु 1 थप्दा 5, 5 4ले 9, 4 इन्टु 5, 5 4ले 9 अपन 6। तपाईँले ठिक गर्नुभयो, 30वटा निकाल्नुभयो है। 3 तिया 9, 3 दुना 6, 2ले 5 दुना 10, तिया 30वटा। यहाँ कन्फ्युजन चाहिँ कहाँनिर भयो यहाँ? अब बराबर नभएकोमा सेकेन्ड ट्रिकमा हेर्नुहोस् है। सेकेन्ड ट्रिकमा चाहिँ अब सेकेन्ड ट्रिकमा वर्ग निकाल्दा बराबर नभएकोमा बराबर भएको र बराबर नभएको, एउटा बराबर नभएको, यहाँ 3 इन्टु 5 आयो। बराबर नभएकोमा चाहिँ यहाँ हेर्नुहोस् है, अलि पछि बुझिनँ भन्ने होइन।
म बिस्तारै भन्छु, यहाँ ध्यान लाउनु पर्यो। बराबर नभएकोमा चाहिँ सानोलाई लिने, यो सानोलाई लिने, ऐना जस्तै सेम सानो अङ्कलाई लिने। 3 इन्टु 5 भयो नि, 5 इन्टु 3 भयो नि, अङ्क सानो हेर्ने। यो 3लाई लिएँ मैले अहिले जस्तै 3 इन्टु 4, 3 र 4ले 7 अपन 6, ऐना कि गरे त्यहाँ।
Recording in progress.
यहाँ हेर्नुहोस् है, अब 3 एक थप्दा 4, 3 4ले 7 अपन 6 भयो। पहिला सानो अङ्कलाई लिने। अब यसैलाई ऐना त यतिमै सिद्धिया थियो। यो बराबर नभएकोमा चाहिँ एउटा स्टेप चाहिँ यसैलाई लिने 3, अनि यसमा एक थप्ने, जहिले पनि एक थप्ने, 4 अपन दुईवटा भएपछि अपन 2 मात्रै। यहाँ चाहिँ जहिले पनि अपन 2, यहाँ चाहिँ जहिले पनि अपन 6, जहिले पनि अपन 2, जहिले पनि अपन 6 है। यो दुईवटा चाहिँ नझुकिनु होला। अरू चाहिँ फरक पर्ने भयो माथिका अङ्क चाहिँ, तल चाहिँ जहिले पनि यो 2 नै हो, यो 6 नै हो। यो 3 एक थप्दा 4, 3 4ले 7 अपन 6, फेरि यही सानो अङ्क 3लाई नै लिने, 3 थप्दा 3 इन्टु 4 अपन 2। अब यहाँ मल्टिप्लाई गर्दा चाहिँ यो र यसको र यसको फरकले मल्टिप्लाई गर्ने। 3 र 4 भए 1ले मल्टिप्लाई गर्ने, 3 र 5 भएको हुनाले 2ले मल्टिप्लाई गरियो, 3 र 6 भएको भए 3ले गर्ने, 3 र 7 भयो अरू त त्यही नै हुन्छ सानो अङ्क, 3 र 7 भए यहाँ 4ले गर्ने, 3 र 8 भए यहाँ 5ले गर्ने, अरू त त्यही नै गर्ने। यति गरेपछि सकियो। अब यहाँ समस्या भयो मलाई भन्नु पर्यो, यहाँ केही समस्या भयो मलाई भन्नु पर्यो, समस्या छ त छैन। अब यो 3 एकाना 3, 3 दुना 6, 2 एकाना 2, 2 दुना 4, 2 2 गयो। अब 7 दुना 14 प्लस 4 त्यहाँ 12, आन्सर 26। अब यहाँ समस्या छ त? यो चित्रमा समस्या आयो त? अब यहाँ झुकिनु पर्दैन, फर्मुला लेखेर तपाईँ टाइम बर्बाद नगर्नुहोस्। फर्मुला चाहिँ यो हो, n into n plus 1, किन कण्ठ पारेर बस्नु, 2 n plus 1 upon 6 plus n into n plus 1 upon 2 into row र कोलनको फरक। सूत्र चाहिँ यो हो। यो सूत्र लेखेर टाइम बर्बाद गर्नु पर्दैन। यो सूत्र लेख्ने बेला त 5वटा हिसाब लेखिन्छ। ल एउटा गर्नु त, अब यो क्वेसन गर्नुहोस्। ल यो यसमा चाहिँ 4 इन्टु 5 छ। ल 4 इन्टु 5, यो चित्रमा कतिवटा वर्ग हुन्छ? 4 इन्टु 5 है। अब सूत्र लेखेर बस्नु पर्दैन, यो मैले सिकाएको ट्रिकले जानु। सूत्र लेखेर समय बर्बाद नगर्नुहोस्। यहाँभन्दा के मिलाउनु भाइ तपाईँको के हो? ल गर्नुहोस् त, कति आयो त? हो 40। तपाईँले एकदम बेस्ट गर्नुभयो। ल अब यो बराबर भएको र नभएकोमा समस्या छैन। अब अर्को यहाँ तपाईँलाई 4 इन्टु 5 आयो, ठिक हेर्नु है, 4 इन्टु 5 तपाईँले एकदम राम्रो गर्नुभयो। 4 इन्टु 5 4, एक थप्दा 5, 5 4ले 9 अपन 6, 4 एक थप्दा 5, 5 4ले 9 अपन 6 प्लस 4लाई नै लिने, 4 इन्टु 5 अपन 2 इन्टु यो यसको र यसको फरक भनेको चाहिँ 1 हो। यो सानो अङ्कलाई लिने है, सानो अङ्क 4 5, 5 4ले 9 अपन 6, यो जहिले अपन 6 नै हो, यो अपन 2 नै हो। अब त गइगयो नि, यो त 2 भयो। तपाईँले त्यहाँ निकाले एकदम राम्रो छ। ए यो 5 काटियो फेरि, 3 त्यहाँ 9, 3 दुना 6, 2ले यसलाई 2 पटक, यहाँ 15 दुना 30 र 10ले 40। तपाईँले 40वटा निकालिसक्नु भएको थियो, एकदमै राम्रो। अब अर्को थर्ड टाइपमा, वर्गको थर्ड टाइपमा हेर्नुहोस् है, यो सेकेन्ड टाइप भयो। थर्ड टाइपमा चाहिँ तपाईँलाई यो कतिवटा ब्लक भन्छ, ब्लक